बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आउने व्यक्तिको लागि स्वागत गर्दै उभिनु, स्वागत गर्दै आउने व्यक्तिको लागि कुनै सभामा कोही व्यक्ति ठुलो शीर्ष व्यक्ति आइरहेको छ भने त्यसको लागि उभिने बारे के आदेश छ? आदरणीय दर्शकवृन्द, कसैको लागि उभिनुका तीनवटा श्रेणीहरू छन् वा भन्न सकिन्छ तीन प्रकारका हुन्छन्। एउटा हो कि कुनै व्यक्ति छ अनि त्यो व्यक्तिको टाउकोनिर उभिनु, र यो चाहिँ के हो, यो एउटा अहङ्कारीहरूको चाहिँ कर्म हो। अहङ्कारीहरूले अर्थात् एक प्रकारको घमण्ड हो कि म ठुलो छु अनि आएर कोही त्यसको टाउकोमा उभ्छ वा कसैलाई उभिन लगाउनु। दोस्रो हो कोही व्यक्ति आउँदैछ भने त्यसको सम्मानको लागि उभिनु, यो चाहिँ के हो, यो जायज हो। त्यसको ताजिमको लागि नहोस्, सम्मान र स्वागतको लागि उभिनु यो जायज छ। तेस्रो हो जस विषयमा चाहिँ मतभेद छ, त्यो कुरा यो हो कि कसैलाई हेरेमा हेर्ने बित्तिकै त्यसलाई त्यो आइपुगेको छैन सभामा, म बसेकै छैन तर त्यो हिँडिरहेको छ, त्यसलाई हेर्ने बित्तिकै उभिनु, यो चाहिँ यस कुरामा केही मतभेद छ। केही त्यसका चाहिँ परिस्थितिहरू छन्, केही अवस्थाहरू छन् जुन चाहिँ भन्न सकिन्छ यो सही हो, यो चाहिँ सही होइन। तर कोही व्यक्ति सभामा आइरहेको छ भने त्यसको लागि उभिने बारे स्वागतको लागि यसमा चाहिँ कोही जस्तो कोही बसेको व्यक्ति छ अनि त्यो बसेको व्यक्तिको अगाडि अरूलाई चाहिँ उभाउनु वा उभिनु, यो चाहिँ के हो, यो घमण्डीहरूको चाहिँ निशानी हो। यस्तो गर्नु मिल्दैन। यसको विषयमा चाहिँ स्पष्ट हदिस छ जुन जाबिर बिन अब्दुल्ला रदियल्लाहु अन्हुको हदिस हो। भन्नुहुन्छ कि इश्तका रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फसल्लैना, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम बिमारी पर्नुभयो, फसल्लैना वराअह वहुवा कायद, हामी नबी सल्लल्लाहु अलैहि वसल्लम बसिरहनु भएको थियो अनि हामी उहाँको पछाडि नमाज पढ्यौँ र अबुबकर रजियल्लाहु ताला अन्हु चाहिँ ठुलो स्वरले नबी सल्लल्लाहु अलैहि वसल्लमले भने साथै ठुलो स्वरले उहाँले तकबीर भन्नुहुन्थ्यो, सबैलाई सुनाउने गरी सुन्न सक्ने चाहिँ भनेर उहाँले तकबीर भन्नुहुन्थ्यो। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई हेर्नुभयो, फर्कुनुभयो हामीतिर, त हामीलाई हेर्नुभयो हामी उभिएका छौँ अनि नबी सल्लल्लाहु अलैहि वसल्लम बस्नुभएको छ, त हामीहरूलाई उहाँले सङ्केत गर्नुभयो कि तिमीहरू पनि बसिहाल, हामी बसिहाल्यौँ भन्नुहुन्छ। अनि हामीले पनि उहाँले नमाज पढाउनु भयो बसेर, हामी पनि बसेर नै नमाज पढ्यौँ। जब नबी सल्लल्लाहु अलैहि वसल्लमले सलाम फेरिसक्नुभयो त भन्नुभयो इन कित्तुम आनेफन लतफअलुना फिअल फारस वर रोम। नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्दै भन्नुभयो कि यस बेला तिमी चाहिँ रोम र फारसहरू जस्तै गर्ने थियो, किनकि रोम र फारसहरूका जुन राजाहरू हुन्थे तिनीहरू बसिराखेका हुन्थे अनि जुन प्रजा हुन्थे तिनीहरूलाई तिनी बस्न अनुमति दिन्थेन। त्यो एक प्रकारको अहङ्कार र घमण्ड थियो तिनीहरूमा। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि म बसेको थिएँ तिमी उभेका थियौ भने यस्तो अवस्थामा त्यही जस्तै तिमी पनि गर्न लागेका थियौ भने जस्तै कुरा हुन्थ्यो। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले सङ्केत गर्नुभयो कि तिमी पनि, म बसेको छु तिमी पनि बसिहाल। म बसेर म कुर्सीमा छु अनि अरू चाहिँ उभिएर सबै उ गर्छन् भने एक प्रकारको यो अहङ्कारको निशानी हो। यसबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो र यो चाहिँ सही मुस्लिमको हदिस हो। फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यकुमुन अला मुलुकिहिम वहुम कुऊद, कि तिनीहरूका राजाहरू बसेका हुन्छन् अनि रोम र फारसका मानिसहरू तिनीहरूको अगाडि उभेका हुन्छन्। यो चाहिँ सही होइन, जायज होइन। फला तफअलु भन्नुभयो, यस्तो तिमी नगर। एतम्मु बिअइम्मतिकुम इन सल्ला कायमन फसल्लु कियामन, आफ्नो इमामको अनुसरण गर्नुहोस् तपाईँहरू। जब यदि उसले उभेर नमाज पढिरहेको छ भने तिमी पनि उभेर नमाज पढ, यदि त्यो बसेर नमाज पढिरहेको छ भने तिमी पनि बसेर नमाज पढ। व इन कायदन फसल्लु कुउदन। सही मुस्लिमको यो हदिस हो। यसले यो कुरा स्पष्ट हुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभयो कि रोम र फारसका राजाहरूको यो बानी प्रजाको उसमा थियो कि राजाहरू बसेका हुन्थे र प्रजाहरूलाई उभाएर राख्दथे, अर्थात् प्रजाहरू उभिएका, मानिसहरू उभिएका हुन्थे। यो चाहिँ के थियो, एउटा अहङ्कार र घमण्डको ऊ हो। तर यदि अनि चाहिँ यस्तो आवश्यकता आइपर्यो कि कुनै ठुलो व्यक्ति छ, शीर्ष व्यक्ति छ, यदि कोही त्यसको गार्ड हुँदैन, उभिएर त्यसको चाहिँ रक्षा गर्दैन भने अरूले कसैले केही त्यसमाथि प्रहार गर्देला भन्ने अवस्था छ भने त्यो उभाउन जायज छ यदि आवश्यकता छ। जस्तो आजकल राजाहरूको बडीगार्ड हुन्छ, यो चाहिँ सही हो। रक्षाको लागि अङ्गरक्षक जुन हुन्छ त्यो उभिएर रक्षा एकदम टाइट भएर रक्षा गरिरहेको छ भने त्यो जायज छ, किनकि यो चाहिँ आवश्यकता हो। त्यसले गर्दा यस्तो गर्नु, तर आफै बसेर राजाले बसेर मानिसहरूलाई त्यत्तिकै उभ्याएर सुन्नु कुरा उसको र भन्न लगाउनु, बस्न नदिनु, यो चाहिँ के हो, जस्तो कि आफूतिर पनि पहिलाको जुन परम्परा थियो त्यसमा ठुला वर्गका मानिसहरू मात्रै बस्न पाउँथे, सानो वर्गलाई जुन वर्गमा छुट्याइएको थियो त्यसका आधारमा तिनीहरूले के गर्थे कि तिनीहरूले उसको अगाडि ठुलो वर्गको मानिसको अगाडि बस्नै नपाउने, त्यो चाहिँ इस्लाममा हराम छ। इस्लामले भने यस्तो गर्नु हुँदैन। तर हो, अङ्गरक्षकको रूपमा उभिन मिल्छ। यसै प्रकार कोही आयो त्यसको स्वागतको लागि उभिएर स्वागत गर्न मिल्छ। यसको विषयमा प्रमाणहरू पनि छन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जस्तो साद बिन मुआज जब आउनुभयो त अन्सार सहाबाहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले अन्सारी सहाबाहरूलाई भन्नुभयो कुमु एला सय्यिदिकुम, सही बुखारीको हदिस हो कि आफ्नो सरदारको अगाडि बढेर उभिएर तिमी उहाँको स्वागत गर, तिमीहरूको सरदार साद बिन मुआज आइराख्नु भएको छ भने नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वागतको लागि, सम्मानको लागि चाहिँ उभिन अनुमति दिनुभयो। तर एउटा अहङ्कार र एउटा एक प्रकारको ताजिम जसलाई भनिन्छ जुन अल्लाहको लागि मात्र छ, त्यस्तो कुनै अन्य व्यक्तिको लागि गर्नु यो कदापि उचित होइन, बरु यो शिर्कपट्टि जान्छ। र त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभयो। जबकि यदि कोही बसेर नमाज पढिरहेको छ, कुनै नमाज पढिरहेको छ अथवा पढाउने व्यक्ति इमाम कुनै कारणवशले गर्दा उभिन सक्दैन तर नमाज त्यसले पढाइरहेको छ भने पछि आएर के उभिएर पढ्ने कि पढाउने होइन, यस्तो छैन, बरु त्यसले बसेर पढाउँछ, पछाडिका मानिसहरूले उभिएर पढ्छन्। जसलाई उभिने शक्ति छ उभिएर पढ्छ, जसलाई बस्ने मात्रै शक्ति छ भने त्यसले बसेर पढ्छ। यो पछि आएर नबी सल्लल्लाहु अलैहि वसल्लमले अनुमति दिनुभयो। तर सुरुवातमा यो कुरा नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भयो कि म बसेको हुन्छु, तिमी उभिएको का हुन्छौ, यो रोम र फारस जस्तो नगर, यस्तो गर्नु हुँदैन। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई हरेक प्रकारको अहङ्कार र घमण्डबाट बच्ने तौफिक दिउन् र कसैको लागि त्यसको ताजिमको लागि उभिनबाट हामीलाई अल्लाह बचाउन्, जुन शिर्कपट्टि जान्छ, जुन मात्र अल्लाहको लागि उचित छ। तर सम्मानको लागि कसैको लागि कोही सभामा आयो भने सम्मानको लागि उभिन यो जायज छ। वल्लाहु आलम बिस्सवाब। जज़ाकुमुल्लाह खैर।